50-60 जना कमारा कमारी बसेको घर हो।
ए अँ
सुन्नुहोस्, मुनतिर तल जम्मै कमारा कमारीका बस्थे। हामी माला तल बस्थ्यौँ, बडे घर थियो, यस्तै यस्तै थियो।
ए अँ अँ
हामी माला तल भात पकाउने हुई हो, खाने हुई हो, पिसा पर्ने हुई हो, दिशा पर्ने हुई हो।
अँ
मेरो त भनिसाध्यै छैन, एक दिनभरि पनि सकिँदैन मेरो। म जन्मने यस्तो ठाउँमा कसै पनि जन्मेका छैनन्।
उम्,
म त्यस्तो ठाउँमा जन्मेकी पनि थिएँ। खाना पनि मैले मिठै खाएकी, राम्रो पनि मैले राम्रै लगाएकी।
अँ
जस्तो हाम्रो आमाले हामीलाई जन्माउँदाखेरि खाइन्, त्यो गोठालीलाई पनि त्यस्तै खुवाएको हुर्काएको त्यो छोरछोरी।
उम्,
अहिले छिडी आफू बसियो छ, गोठाला बसेको थिएँ, अहिले आफू बसियो छ।
उम्,
अब यहाँ नबसे कि अन्त नि। सारी पनि सुनका लए है, सारी पनि सुनका लगाउनु अरे क्या, सुनका सारी, चाँदीका पछ्यौरा, चाँदीका चोला, त्यस्ता लए।
अँ अँ उम्,
अहिले हामीले लाउनु त लाइयो छ, उनीहरूले दिएको लाइयो छ। कुरुक्षेत्र जाऊँ भनेर बुढाले धुन्दा नरेर गएँ के।
अँ अँ
म चामल दिन ला होला, म मेरो पछाडि बुढा, म यता अघि भएँ, मलाई त छोडेर हिँडेछन् के अरे।
अँ अँ ए ओहो अँ
भगवान्ले सुन्छन् है, मैले झुट्टा बोलेँ भने औँठी त्यहाँ त मलाई त छोडिदिएछन्। अब म पढेकी, मैले त्यो बेला आमालाई भने नपढ्नाले म त्यो बेला मैले पढ्नै पर्ने रहेछ कि, पढे भए मलाई त्यस्तो धेरै दुःख हुन्थ्यो नि, नपढेकी भएर दुःख भयो क्या।
अँ अँ
हे पृथ्वी मलाई आपत परे भनेर पृथ्वीलाई रौ पनि अरे। ओहो कस्तो आपत परेको। अघि राणाका पाला लडाइँ भएन, लडाइँ भएको ठाउँमा पनि पुगेर आएँ म।
भयो भयो।
हजुरबा लडाइँमा जानुभएको, हजुरआमाले एउटा छोरो लडाइँमा गयो, अब मेरो छोरो आउँदैन भनेर आफ्नो क्रिया आफै गरेर बसेकी।
ए
अहिले ती मोर्नी राजाका दिजुबाजेले तैँले लडाइँ जितेर आइस, तँलाई यहाँ शत्रु लाउँछन्, तँलाई कति चाहिन्छ सम्पत्ति म दिन्छु, पहरा गरेर बस भनेर राजाले खटाएर आएर बसेका। ए संसार थियो सकियो, खाए जम्मै दुनियाँले। गोठालालाई पनि सौदा गर्छन् कसैका गर्छन्।
त्यही त गर्दैन।
तिनलाई अहिले सौदा गरेर, तिनलाई सौदा गरेर उतारे तारे क्या।
ए अँ
म यहाँ मैले नौरी जोड्दा पनि मेरो सन्तान रहन, मेरो कर्म यस्तो रहेछ। मेरो माइत छँदाखेरि त हाँसेर बोलेर नाचेरै गयो। खेताला हुरी बेसा लिएर गयो मेलामा सुइखेतका भाटा, अनि त्यहाँ यति घाम छँदा छोडिदियो।
अँ अँ
लामो कुलो छ क्या, त्यो कुला खाना गएर नाचरे लाएर ती खेतालालाई नचरी लाएर बोलाउँथ्यो। माइत कस्तो कुरा खाइयो, कस्तो कुरा लाइयो, अहिले कहाँ पाउने।
अँ
मृगको मासु खाइयो, झारलको मासु खाइयो, कालिजको मासु खाइयो, च्याङ्राको मासु खाइयो। अब कति अरियो कति अरियो, कति बत्ताएर सकिन्छ र। अब यो बत्ताएर केही हुँदैन। अब तपाईँले केही पुर्याउन सक्नुहुन्न। अब बत्ता जति जे पायो आफैले बेहोरियो गयो सऱ्यो। 100 मुरी यदि धान आउँथे, ती धान जम्मै हेरी यत्रो मुढो थियो, यहाँ त वहाँ पसारिएको, यत्रो मुसल थियो, यत्रो ओखल थियो।
उम्, अँ अँ अँ
ती 100 मुरी यदि धान जम्मै कुटेर चामल भकाइ यहाँ आउँथे।
अँ
असी त्यहाँबाट फेरि पखरा बोक लर पखरा लर बेच्थे। ए पैताला रगतका पाइला पर्थे ढिकिया धान कुट्दाखेरि। अहिले कुरा आएर कुरा बढ्छन्। अब जे पऱ्यो पऱ्यो, जे बेहोरियो बेहोरियो, अब के गर्ने अब होइन।
अँ हो हुनु
अब बादमा केही सुख हुँदैन, हुन्छ।
हुँदैन हुँदैन।
यी कुराहरूले साध्यै छैन क्या सुखले। अहिलेले हामीले मात्रै होइन, अहिलेलाई जम्मैलाई त्यही हो।
त्यही त।
अहिलेका गतिलाका कमारा कमारी र अतिलाका बुहारी भन्थे क्या।
अँ
कमारा कमारी रजाएर खाए, हामी बुहारी हुँदाखेरि त्यस्तै थियो।
अँ
अब के गर्ने अब अहिलेको बहिनीहरूले साध्यै भएन। हेर्न, सोझो र बाङ्गो त भगवान्ले जान्नुहुन्छ, भगवान्ले जान्नुहुन्छ क्या।
अँ
सोझोहरूको सोझै हुन्छ, बाङ्गोहरूको बाङ्गै हुन्छ।
उम्,
आमालाई दुःख दिन जन्मेको, आमालाई केही गर्न सकिएन, मिठो खुवाउन सकिएन, राम्रो लाउन सकिएन, आमालाई दुःखै मात्रै दिइयो। अब तिनले पढे, कति दुःख गरेर पढे, कति दुःख गरेर नौ जात्रा गरेर सरकारको नोकरी खाए है।
अँ अँ
अब खाएर बस्ने बेला जान परिहाल्यो।
अँ
के पढाइ भयो, के जागिर खाइ भयो। मैले पढिनँ, मलाई काला छैन, यसै बाँचेको छु। नपढे नि केही खाँचो होइन। बाख्रा मासु खानुहुन्न क्या, बाख्रा मासुको बाख्रा खटेराको चौटो हुन्छ अरे एउटा, त्यसो भएर हामीले अझसम्म बाख्रा मासु खाएको छैनौँ।
अँ
अर्का घरको बर्तन खानुपर्छ, अर्का घरको नमिठो खानुपर्छ।
अँ
यति भए पनि जन्मिया छ, यति भए पनि सुख काटुन् न भन्नुहुन्थ्यो कि हाम्रो बुवाले।
ए
आमालाई धेरै जहिले पोत्नु पर्दैन थियो। हाम्रो आमालाई मेला पनि निकालिनौँ, वन पनि निकालिनौँ, केही भित्र बाहिर ननिस्किकन हाम्रो आमा मरेर जानुभयो। हिजो राति मलाई किन किन रुनु मन लाग्थ्यो सबै कुरा सम्झेर। अब छोरी पनि छोरै हुन्, छोरा पनि छोरै हुन्। अब किन बिहा गर्नु पर्यो भन्दाखेरि संसारभरि केटी खोज्न गए, कहीँ पाइएनन्। अब जाय छैन, भत्ता छैन, पेन्सन छैन। अनि त्यहाँ दुरी छोरी स्वास्नी घर छन्, गतिलाले कसले दिन्छन्। अब दसैँ आयो, कतिखेर माइत जाम्ला मासु खाम्ला भने जस्तो हुन्थ्यो। खसी काटेका छन्, हामी मासु खान माइत जानु पर्थ्यो। अनि तिहार आउँथ्यो, रोटी पकाएर दुई तिन पासी चामल कुटेर दिनभरि बिहा चियाबारी बोक्यो। अनि त्यहाँदेखि आएर चामल कुटेर पिठो बनाएर भित्र लगेर थन्क्याइदियो। अनि त्यही छोरीहरूले आमाले रोटी पकाउँथे, हामीलाई चाख्न दिँदैन्थे। लौ लौरी टेक भनेर मलाई लौरी दियो। अनि लौरी दिँदाखेरि मेरो छोरो त मऱ्यो रहेछ नि, म त मऱ्यो भने पो गएको थिएँ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 424औं श्रृङ्खलामा आज हामीले 1996 सालमा कास्कीको हेम्जामा जन्मेर 21 वर्षमा बिहे गरी लामाचौर आउनुभएकी 85 वर्षीय ज्ञानु बस्नेत आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तान जन्माएर उनीहरूलाई हुर्काउन नपाउनुभएकी आमाको जीवन भोगाई पनि विचित्रकै रहेछ। राज खानदान जस्तो सुख शैलमा 40-50 जना नोकर चाकर भएको घरमा जन्मेकी आमाले त्यो बेला आफ्ना हजुरबालाई युद्ध जितेको कारणले राजाले थुप्रै सम्पत्ति दिएर आफ्ना पुर्खा हेम्जा आएर बसेको, सुनका सारी र चाँदीका पछ्यौरा ओढ्ने गरेको कुरा सुन्दा पक्कै नौलो लाग्छ। सौतामाथि बिहे गर्दिन बरु मर्छु भनेर तम्सेकी आमालाई फकाई फुल्याई गरेर बिहे गरेपछि आमाको जीवनमा दुःख र कष्टका दिन सुरु भएका रहेछन्। जीवन जिउन धेरै सङ्घर्ष गरेकी आमाले श्रीमानसँग कुरुक्षेत्र जाँदा आफ्नै श्रीमानले छोडेर हिँडेको र आफू हराएर दुःख पाएको कुराले सबैको मन चसक्क हुन सक्छ। त्यस्तो परिवारमा जन्मेर यस्तो दुःख भोग्नु पर्यो, म किन जन्मिएर आफ्नी आमालाई बेकारमा दुःख दिएँ भनेर पिर गर्ने आमाका यथार्थपरक कुरा र हजुरबाले धानेपर्व गरेर 3 धार्नी सुन बाँडे, अहिले म यस्तै छु भनेर पिर मान्ने आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर ल नमस्ते, सन्चै छु।
कति वर्षको हुनुभयो आमा अहिले?
के सन्चो हुने हो बाबै?
कति वर्षको हुनुभयो आमा तपाईँ अहिले?
अहिले फाउन देखाउनु त, मुसुरी देखाउनु त, 84 पुगेर।
50 यहाँ लाउनु भयो। ए, अनि अहिले स्वास्थ्य कस्तो छ नि तपाईँको?
स्वास्थ्य कस्तो हुने हो, आँखा देख्दिनँ, स्याहाँ स्याहाँ हुन्छ, ढाडको व्यथा छ, ढाडा आएर गिर्खा छन्,
ए, औषधि खाइराख्नुपर्छ?
औषधि स्याहाँ स्याहाँको खान्छु। अनि त्यहाँबाट फेरि दिशा नहुने, दिशा हुँदैन, दिशा हुने औषधि खान्छु। अनि त्यहाँबाट फेरि प्रेसरको खान्छु। अनि फेरि आँखाको यसो निचोरेर हाल्ने झोल दिन्छन्, त्यही हाल्छु।
ए, भनेपछि धेरै नै खानुपर्ने रहेछ।
अनि औषधि धेरै नै खानुपर्छ।
अनि पेट भर्नलाई खानेकुरा के के खानुहुन्छ नि?
जे जे दिन्छन् छोराबुहारीले जे जे खाने, मिठो कहाँ पाउने त नि। अब जसो जसो पाउँछ त्यस्तै त्यस्तै दिन्छन्, त्यस्तै त्यस्तै खान्छु।
यो उमेरमा सबभन्दा बढी खाँदा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के के खाँदा हुन्छ आमा अहिले?
केही खान्न मलाई, केही मलाई भात तिउन भए हुन्छ,
कति खानुहुन्छ नि भात त्यो?
यति यति खान्छु।
त्यो बैंसमा खाने र अहिले यो उमेरमा खानेमा कति फरक आइछ नि?
बैंसमा खाने, बैंसमा 3टा डल्लो खान्थेँ, अहिले एउटा डल्लो खान्छु।
अनि अहिले घर के गरेर बस्नुहुन्छ नि?
के गर्ने, घरि सुत्ने घरि उठ्ने, घरि सुत्ने घरि उठ्ने, यो ढाड भट्टा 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 अट्छ, सुत्यो। अनि त्यहाँबाट फेरि यता, अनि फेरि सुतेर यो ढाड पट्टाउँछ, फेरि उठ्यो, अनि फेरि खुट्टा कुजिन्छ कि भनेर भित्र बाहिर यता त्यता हिँड्छु। सुतिराखेँ नि कुजिने भएँ, उचालेर भित्र उचालेर बाहिर अट्नुपर्छ कि भनेर लौरो टेकेर बिहान उज्यालो भएपछि हिँड्छु के, च्याउँदै च्याउँदै हिँड्छु।
ए, यो बाटोतिर? ए।
अब यो खुट्टा कुजिन्छन् कि भनेर के।
अँ, त्यो हिँडेको राम्रो आमा, नसा तन्किन्छ नि।
अब बोकेर बाहिर अब मर्ने दिन कहिले कहिले, अब दिन आइदिए त चाँडै जाँदा, दिन आएको छैन। त्यसो भएपछि कुजिएपछि हुइँ गु होला हुइँ मुतो होला होइन। अनि त्यहाँबाट उचालेर बाहिर ल्याउनु पर्ला, उचालेर भित्र लानु पर्ला। अब यी जानलाई गाह्रो होला भन्ठान्छु र हिँड्छु क्या। बिहान उठेर हिँड्छु सकी नसकी।
कहिले कहिले क्या आमा आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
आफ्नो उमेरको मान्छे गइसके, आफ्नो उमेरको मान्छे गइसके। एउटी भाउजू छन्, भाउजू र म सँगै काम।
अँ अँ
भाउजूको 84 अहिले मुसिरा अरे, मेरो 84 14 वर्ष हो कि 15 वर्षको फरक गरेर दिएका हुन्।
अँ अँ तपाईँको?
दोस्रो बिहाको हो, बुढो के बुढो, 15 वर्षको फरक गरेर दिएका हुन्।
अँ अँ अँ
बुढा 84 वर्षमा बिते।
अँ
मैले पनि त्यति बेला 84 अरेँ, लखरा लुखुरो अरेँ क्या।
अँ
अहिले बुढो बितेको पनि 12-15 वर्ष भइसक्यो।
ए।
म कान्छी हुनाले बाँचेकी हुँ कि पनि,
अँ
14-15 वर्षले कान्छी हुँ कि म।
श्रीमानभन्दा? ए, तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको ह्याउँ जहाँ हो,
हेम्जामा। तपाईँ जन्मेको घर कस्तो थियो नि अब त्यतिखेर?
ऊ त्यस्तो थियो, त्यो
यो अगाडिको घर जस्तो?
हो त्यस्तो थियो।
अँ
50-60 जना कमारा कमारी बसेको घर हो।
ए।
सुन्नुहोस्, मुनतिर तल जम्मै कमारा कमारीका बस्थे।
अँ
हामी माला तल बस्थ्यौँ, बडे घर थियो, यस्तै यस्तै थियो।
ए अँ अँ
हामी माला तल भात पकाउने हुई हो, खाने हुई हो, पिसा पर्ने हुई हो, दिसा पर्ने हुई हो।
अँ
हामी त्यस्तो घरमा बसेका हौँ।
त्यो 50-60 जना कमारा कमारीले के गरेर के गर्थे आमा काम?
के गर्ने, धान कमाउने, कोदो कमाउने, मकै कमाउने, खाने। असी हजुरआमा हजुरबा काठमाडौँमै बस्थे।
ए।
काठमाडौँका बस्ने त हुन् क्या, काठमाडौँका असनघरका बस्ने हुन् हाम्रा जिजुबाजे।
अँ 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 ए
मेरो त भनिसाध्यै छैन, एक दिनभरि पनि सकिँदैन मेरो।
होइन भन्नु न।
अनि त्यहाँबाट असी उनीहरू काठमाडौँमा बस्ने, बुवा कसै हजुरबा चाँडै बित्नु भएको छ, बुवा सानो सानैमा हजुरबा चाँडै बित्नु भएको।
अँ अँ
अनि त्यहाँबाट हाम्रो बुवा जन्मेको काठमाडौँमा हो, बुवाको मामा घर पनि काठमाडौँ नै हो, हाम्रो पुर्खौली पनि काठमाडौँमै छन्, हाम्रो कुलदेउता पूजा गर्ने ठाउँ पनि काठमाडौँ छन् है।
ए। अँ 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 अँ
काठमाडौँ त ह्याउँ आएका।
अँ खास किन आएर चाहिँ आमा?
किन आएका भने अब अघि राणाका पाला ऊ भएन, लडाइँ भएन, लडाइँ भएन, लडाइँ भएको ठाउँमा पनि पुगेर आएँ म।
अँ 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 भयो भयो। ए।
अनि त्यहाँबाट लडाइँ गर्दाखेरि हजुरबा लडाइँमा जानुभएको, जिजु हजुरबा, मेरो जिजु हजुरबा बुवाको, मेरो बुवाको
अँ अँ हजुरबा, बुढा हजुरबा।
बुढा हजुरबा।
अँ
अनि त्यहाँबाट जानुभएको हजुरआमाले मेरो एउटा छोरो लडाइँमा गयो, अब मेरो छोरो आउँदैन भनेर आफ्नो क्रिया आफै गरेर बसेकी हामीले जिजु हजुरआमाले।
ए। अँ
अनि त्यहाँ त हजुरबा त लडाइँ जितेर आउनुभएको रहेछ।
अँ
लडाइँ जितेर आएपछि अहिले ती मोर्नी राजाका जिजुबाजेले तैँले लडाइँ जितेर आइस, तँलाई यहाँ शत्रु लाउँछन्, तँलाई कति चाहिन्छ सम्पत्ति म दिन्छु, तँ पहरा गरेर बस, यो त पहरै बोल्छ नि, पहरा गरेर बस भनेर राजाले खटाएर आएर बसेका।
अँ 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 ए।
ए संसार थियो, सकियो, खाए जम्मै दुनियाँले।
भनेपछि त एकदम हुने खाने सम्पन्न परिवारमा जन्मनु भयो रहेछ तपाईँ।
म त म जन्मने यस्तो ठाउँमा कसै पनि जन्मेका छैनन्।
अँ
म त्यस्तो ठाउँमा जन्मेकी पनि थिएँ, खाना पनि मैले मिठै खाएकी, राम्रो पनि मैले राम्रै लाएकी।
अँ
हाम्रा अनि त्यहाँबाट बुवा हामीले हजुरआमाले यहाँ चारवटी छोरी पाएर एउटा छोरो पाउनु भएको अरे।
अँ
पाउँदाखेरि 2 वर्ष पालेर ठुलो बा बितेका।
अँ
बितेपछि हाम्रा हजुरबाले, जिजु हजुरबाले, ओइ तैँले बिहा नगर, यो पाँडे छोरी बिहार्ने होइन, पाँडे हामीलाई फापेका छैनन् भन्दा भन्दै अनि पाँडे उहीँ काठमाडौँमा गएर पाँडे छोरी बिहार्नु भएको हजुरबाले।
अँ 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 अँ
बिहार्दाखेरि अनि त्यहाँबाट हजुरआमा चारवटी छोरी लिएर हुँ जहाँ बस्नुभएको थियो अरे। बस्दाखेरि मेरा छोरी ठुल्ठुला भए, अब म यी छोरी लिएर यहाँ बस्नु, मेरो छोरीलाई यिनले जोगिन दिँदैन, मेरो सम्पत्ति छ, यो सम्पत्ति खाम्ला भनेर मेरा छोरीलाई जोगिन दिँदैन भनेर हजुरआमाले फेरि उहीँ काठमाडौँ जानुभएको। बिहा गरेर पाँडे छोरी बिहा गरेपछि दुईटी छोरी जन्मिए अरे। दुईटी छोरी जन्मिएपछि फेरि हाम्रो हजुरआमाले बुवालाई जन्माउनु भएको, बुवा जन्म, मेरो बुवा जन्माउनु भएको। अनि त्यहाँबाट फेरि पाँडे छोरीलाई मधेसको मौजा, काठमाडौँको घर उनको औँसा दिएका अरे पाँडे छोरीलाई क्या, अर्की हजुरआमालाई। अनि त्यहाँबाट हजुरबा चाँडै नै बित्नु भएको छ के अरे, बुवा टुरो हुनुभएको।
ए।
टुरो हुँदाखेरि अनि तिनै कमारा कमारीसित, कमारा कमारीमा त छन् के अरे घर, त्यो कमारा कमारीसित पैसा कमारा कमारीले ल्याउँदै कहिले 700, कहिले ऊ बेलाको है, कहिले 900, कहिले 1000 ल्याउँदै मास्दै आइरहेको छन् कमारा कमारीले।
ए।
अनि त्यहाँ त बुवा काठमाडौँ आएपछि त त्यो तौसु देखाए अरे, देखाए क्या। देखाउँदाखेरि बुवाले पैसा बुवाले तिर्नुभयो क्या, कमारा कमारीले खाएको पैसा तिर्नुभयो, तिरेर आफ्नो जग्गा निखन्नुभयो, जग्गा राखेर अनि कमारा कमारीले खाएका भनौँ न, तौसु गरेर पैसा तिरेर तौसु तोडे।
ए।
अनि त्यहाँबाट तोडेपछि अनि छोरो अब जौसीले भनेको थिए अरे, जेठीपट्टि नि सन्तान रहन्छ, तैँले बिहा नगर भनेको थिए अरे क्या जौसीले,
बालाई।
हजुरबालाई। अनि त्यहाँबाट हजुरबाले अब चारवटी छोरी मुनि जन्मेको छोरो गएपछि त्यस्तै भयो होला नि मन, अनि बिहा गर्नुभएको अरे। उनकी दुई छोरी थिए। अहिले उनका छोरी त छोरीले उनका छोरीहरू त करोडपति छन्।
उहीँ काठमाडौँमा। ए।
मधेसको मौजा र काठमाडौँको घर उनलाई औँसा दिएका उनीहरूले, यहाँको हजुरआमालाई र बुवालाई,
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना नि?
दुईवटा दाजुभाइ तिनवटी दिदीबहिनी।
5जना। अब हुने खाने परिवारमा त्यता 40-50 जना नोकर चाकर राखेर बस्या घरमा।
यता सुन्नुहोस्, अनि त्यहाँबाट ती नोकर चाकर मरे, मरेर दोखला भएछन्।
दोखाला भनेको के आमा?
दोखला भनेको अब छानामाना लाएर राख्ने क्या।
ए ए ए।
अनि त्यहाँबाट ती दोखला चाहिँ जम्मै तिनले दुःख दिए, अनि धामी राखे, धामी राखेपछि बोले, बोलेर अनि तिनलाई थानको लाएर राखेका थिए। अहिले दाईको कान्छो छोराले तिनलाई सौदा गरेर उडायो।
ए।
गोठालालाई पनि सौदा गर्छन् कसै कहाँ गर्छन्।
त्यही त गर्दैनन्। गोठाला भनेपछि त हेप्छन् पहिला पहिला त झन् है।
अहिले अब जन्मेका त्यहीँ मरेका त्यहीँ, अब सम्पत्ति खाए तिनीहरूले, जसरी भए पनि तिनीहरूले दायाँले खाए होइन। अब तिनलाई अहिले सौदा गरेर, तिनलाई सौदा गरेर उतारे, तारे क्या।
ए। त्यो त तपाईँ अलिअलि हुर्काउँदाखेरि त जुन तपाईँ हुँदाखेरि त गोठाला त थिएन आमा तपाईँ हुँदाखेरि त?
म छँदाखेरि एउटा दुईवटा थिए, मैले जाँदाखेरि दुईवटा थिए।
ए।
त्यही हामी त छिडी भन्थ्यौँ क्या, मुन्ती रातालाई छिडी भन्थ्यौँ, अहिले छिडी भन्छन्, अहिले भैँतला भन्छन्, हाम्रा पालामा छिडी भन्थे।
ए। भुइँतला भन्छन्। ए।
छिडीमा बसेका थिए कमरा कमरी, सबै मरे सकिएका। अनि जम्मा दुईवटा थिए, दुईवटा थिए, एउटा लातो कहाँ गएर बस्यो, अनि त्यहाँबाट एउटा त्यहीँ थियो, त्यहीँ थियो। अब वरिपरिका शत्रुले त्यस कहाँ किन बस्छस्, औँसामा औँसामा भनेर लगाइदिएछन्।
ए।
अनि औँसामा थियो, औँसामा आउँदा आउँदै टारिया खेतमा घर बनाइदिन्छु, तैँले कति कमाएर खान सक्छस् कमाएर खा, गोरु किनिदिन्छु कमाएर खा भन्नुभएको थियो बुवाले। अनि खान्न अनि बर के बर बर एउटी फुपू दिएको थियो, फुपूले बरकी केटी बिहाएर दिएथे त्यो गोठालालाई। बरकी केटी बिहाएर छोरी जन्मिएको थिए दुईटी, हामी सराएका छोरी हुन् क्या।
ए।
हामी जस्तो हाम्रो आमाले हामीलाई जन्माउँदाखेरि खाइन्, त्यो गोठालीलाई पनि त्यस्तै खुवाएको हुर्काएको त्यो छोरछोरी।
ए।
अन्त त्यहाँबाट त अर्का लैलैमा लाएर अर्का घर गएर बसेका थिए। आफू बम्बई जान्छु भनेर गएको थियो त्यो घरती दाइ गएको थियो। अब हामी सानसानै थियौँ कि, अहिले सम्झना आउँछ मलाई।
अनि त्यहाँबाट त त्यो घटिन भाउजूले त दुई छोरी थिए, एउटी बाहुनीका घर गएर बसेकी थिए, लहर उहाँ राखेर आफू बम्बई गएको थियो। रिसले क्या गामले छिमेकीले सतुरले उचालेर उचालिएर हिँडेको थियो क्या, ल हिँड, उचालेर हिँड्छस् भने हिँड।
उसलाई उचालिए।
त्यहीँ बसे अब केही न केही आउँछ पनि पाउँथ्यो पनि, यो त्यति छेउछेउ त यति त पाउँथ्यो नि, धेरै नपाए नि जम्मै नपाए नि यति त पाउँथ्यो नि।
हो त, त्यही त पाउँदैन।
अर्का लैरामा लाएर त्यसरी गयो। अनि त्यहाँ त्यो भाउजूले त अनि त्यहाँबाट कता बाख्रो काटेको छन् अरे भनाइ सुनेको है।
अँ अँ
हाम्रो घर त कति जति भने ऊ त्यो पल्लोबाट गयो, त्यहाँ गएर बसेका थिए।
अँ
अनि त्यो मासु बाख्राको मासु ल्याएर खाएछन्, पकाएछन्, छोरीलाई पनि छोरीहरूलाई पनि खुवाइछ, आफूले पनि खाइछ।
अँ
अन्त भोलिपल्ट त हो रौतै छादेका अरे, रौतै छेरेका अरे, त्यहाँबाटै मरेका अरे।
ए ए
अनि त्यस्तो भनेको सुन्यौँ हामीले। अब त्यस्तो भनेको सुनेपछि गन्ने यहाँ लानै पऱ्यो, परेन।
अँ पऱ्यो।
अब कोही छैन, तिनवटा छोरछोरी दुईवटा छोरछोरी आमा एकै दिन मरेका।
ए
बाख्रा मासु खानुहुन्न क्या, बाख्रा मासुको बाख्रे खटेराको चौटो हुन्छ अरे एउटा।
अँ
त्यसो भएर हामीले अझसम्म बाख्रा मासु खाएको छैनौँ, हामी खाँदैन, हाम्रो माइत खाँदैन।
यो भन्नाले यो बस्नेतहरूले नखाने हुन् कि तपाईँको परिवारले मात्रै नखाने हुन्?
हाम्रा दाजुभाइ खलकले मैले पनि खाइ छैन।
ए
बाख्रा मासु खाने भने मलाई हुँदैन उहीँ हुन्छ, मलाई पऱ्यो भने क्या।
ए अँ
औँसी त्यहाँबाट त्यस्तो तिनवटा मृत्यु एकै दिन परेको लगाएर हामी चलाएका हुन् क्या ती।
हो अँ
हामी एकै ठाउँ खेल्थ्यौँ, एकै ठाउँ खान्थ्यौँ।
अँ
ती घटिन भाउजूले पाएका छोरी, छोरी पाउँदा पाउँदा छोरो पनि पाउँदियो होइन।
अँ अँ अँ
रिसले अर्को खा अरे, बुद्धिले आफू खा अरे क्या, आफ्नो बुद्धिले आफूले खान पाइन्छ अरे, रिसले अर्काले खान्छ अरे।
अँ अँ उसले अर्कालाई खायो।
अब त्यो त्यस्तो गरेर अनि मासियो। अनि त्यो घटे दाइले अनि 4-5वटा बिहा अऱ्यो, सन्तान भएनन्।
ए पछि इन्डियाबाट आएर अरू अरू बिहा अरे।
अरू अरू बिहा अऱ्यो, सन्तान रहेनन्, भएनन्।
ए अँ
कोहीले पाउँदै पाएन, कोही पाएका मरे। त्यस्तै भएर अनि मैले नौडी मैया, हामीलाई मैया भन्थे नि उनीहरूले, मैया मैले नौडी जोड्दा पनि मेरो सन्तान रहन, मेरो कर्म यस्तो रहेछ भन्यो थियो क्या एक दिन भेटो बाबालाई।
अँ अँ अँ
अनि त्यहाँबाट त्यस्तो हो क्या। अब कहेर आउँदैन, अब भनेर हुँदैन।
अँ अँ
अहिले अब आफू छिडिया बसेको छ, ऊ त्यो कोठामा बसेको छ, मुन्तिर तल कोठा।
अँ अँ
अब त्यहाँ माथि बस्ने खुबी पनि छैन,
अहिले त तपाईँ अब हिँड्न गाह्रो भएर पनि समस्या पऱ्यो।
भर्याङ उक्लने खुबी पनि छैन।
अँ
अब त्यहाँ बस्न पर्यो। अहिले छिडिया आफू बसिएको छ, गोठाला बसेको थिएँ, अहिले आफू बसिएको छ। अब यहाँ नबसी के अन्त नि, यहाँ भए
त्यो त यस्तो नि अब उमेर अनुसार आफू रोगी भएपछि हिँड्न नसकेपछि बाध्यताले नि भयो नि त्यो त।
हिँड्न नसकेपछि अब त्यो भर्याङ उक्लन सक्दिनँ, भर्याङ उक्लन सक्दिनँ, ओर्लन सक्दिनँ। अब ओह्राल्दै कसलाई भन्ने, अब कतिवटाले एक दिन होइन दुई दिन होइन कसले सक्छन् न ओह्राल।
त्यो पाँचजना कहाँ तपाईँहरू पाँचजना जुन दाजुभाइ दिदीबहिनी हुनुभयो नि, सानो हुँदाखेरि खानेकुरा आमाले के बनाएर दिनुहुन्थ्यो नि?
अन्त हामीलाई दिउँसोमा बिहानको कुँडेमा दुध लाउँथे, भैँसी पाल्थे, कुँडेमा दुध लाउँथे, अनि घिउ बेच्दैन्थे, दुध बेच्दैन्थे, अनि घिउ हालेर जाउलो पकाउँथे, अनि त्यो दुध हालेर अनि दिउँसो भातै खुवाउँथे, तातो भात।
अँ अँ अँ
हामीले त्यस्तो खाएका। अलि ठुला भएपछि कहिले मकै भुटेर खाइयो, कहिले गहुँका रोटी खाइयो होइन।
अँ
सानो छैन्जेल जाउलै खाएका हामीले।
अनि कपडा के लाउनुहुन्थ्यो नि तपाईँ सानो हुँदाखेरि?
कपडा खेलाउने 9 वर्षसम्म सुरुवाल लगाएको, सुरुवाल लगाएपछि फरिया चोलो दिए, फरिया चोलो लगाइयो।
ए खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरो यत्रो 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 तामाको ताउली थियो, पुतली खेलाउने, भतेर पकाउने पुतली खेलाउँथ्यौँ।
अँ
पुतली अनेक राम्रा राम्रा पुतली बनाउँथेँ मैले।
अँ
पुतली खेलाउने, भतेर पकाउने, सस्तै साथै बटुलिने, त्यो ताउलामा भात पकाउने, सबैले खाने, त्यो पुतलीको बिहा भन्थ्यौँ।
अँ ए अनि पढ्न पाउनुभयो पाउनु भएन आमा तपाईँले?
त्यस्तो गर्थ्यौँ हामी त।
अँ
पढ्न त पाइएको बाबु, मैले नपढेको,
अँ ए किन नि आमा?
किनभने बहिनी पढ्ने, दाइ पढ्ने, भाइ पढ्ने, अनि कमर कमरी मासिए है।
अँ अँ अँ
अनि दिदी थिइन् एउटी, दिदीले पनि पढिनन्, मैले पनि पढिनँ, अरूले सबैले पढेका छन्, पढेका थिए।
ए
दिदीले अनि भाइ बहिनी साना भए, कमर कमरी मासिए। अब खेतीपाती गर्नु पऱ्यो, हली लिएर जानु पऱ्यो, खेताला लिएर जानु पऱ्यो। दिदीले
घरको कामको लागि चाहिँ
घरैको काम गरेर बिहारेर जानुभयो, मैले पनि घरैको काम गरेर बिहारेर मलाई बुवाले पढ, घरै मास्टर राखेका थिए, पढ भनेर भन्दाखेरि म पढ्दिनँ।
अँ अँ
अब खेताला लिएर निक्लिने मान्छे छैन, हली लिएर निस्किने मान्छे छैन।
अँ
अब म एउटीले नपढेर के हुन्छ र, कति बेर बाँचिन्छ, नपढेर के हुन्छ र, मैले पढिनँ है।
अहिले पछि त लाहै लाहैन नि नपढेर।
लाहैन, के लाउने हो पढ्छु त। यता सुन्नु,
अँ
दाइ मास्टरको जागिर खानुभएको थियो है, संसार डुलेर मास्टरको जागिर खानुभयो।
अँ
खाएर पेन्सनमा बस्नुभएको थियो, 4 वर्ष बस्नुभयो, कति बस्नुभयो, जानुभयो, कति दुःख गरेर पढेर।
अँ
अनि बहिनीले बहिनी सुब्बिनी भएकी, सुब्बा सराईको तलब खान्थे।
अँ अँ
बहिनीले कति दुःख गरेर पढी, संसार डुली, संसारदेखि, अनि बहिनी पनि गई।
अँ
भाइ इन्सपेक्टर भएको थियो, भाइ पनि कति पढ्यो, कति डुल्यो, संसार डुल्यो, जहाँ खटाइदियो भगवान्ले राजाले, त्यहाँबाट बसेर पेन्सनमा बसेका थिए।
अँ
अनि त्यहाँ फटाफट गए। अब तिनले पढे, कति दुःख गरेर पढे, कति दुःख गरेर नौ जात्रा गरेर सरकारको नोकरी खाए है।
अँ अँ
अब खाएर बस्ने बेला जान परिहाल्यो।
अँ
के पढाइ भयो, के जागिर खाइ भयो। मैले पढिनँ, मलाई काला छैन, यसै बाँचेको छु। नपढे नि केही खाँचो होइन।
कहिले कहिलेका आमा तपाईँ त अब त्यत्रो अहिले भनिहाल्नुभयो, तपाईँको पुर्खाहरूबाटै त्यत्रा त्यत्रा नोकर चाकर भएको घरमा जन्मेकी छोरी, अनि पछि पछि अब नोकर चाकर मासिँदै गए, छोड्दै गए, र तपाईँको अँ
हो त। यता सुन्नु, अस्ति त्यहाँ मलाई 3 वर्षसम्म धाए हाम्रा बुढाले।
अँ
धाउँदाखेरि म छोरी सौतामाथि दिन्न दिन्न, म छोरी दिन्न भनेर दिएनन्।
अँ अँ
अनि के के अरे के के अरे बुवा अलि सोझो हुनुहुन्थ्यो, के के अरेर फुत्काएर ल्याए।
ए
फुत्काएर ल्याए। ल्याउँदाखेरि बडा बडा गाउरी कुँडे, ऊ चलाउन सक्ने गाउरी कुँडे ल्याएको थिए। ल्याए, दोहोरी भत्तेर दिएका हुन्, दोहोरी भत्तेर दिएका हुन् क्या।
अँ अँ
आज भरे एउटा भत्तेर, भोलि आएन एउटा भत्तेर, दोहोरी भत्तेर खुवाएका हुन्। अनि बडा बडा त गाउरी कुँडे ल्याएको।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
21 वर्ष कि 21 वर्षमा बिहा गरेको
ए तपाईँको पाला त अलि सानो सानो छोरी मान्छेलाई साना साना बिहा गर्ने चलन धेरै देखेँ मैले, तर बाहुनहरूको बढी देखेँ।
होइन। हाम्रो त म 21 वर्षमा बिहा गरेको मेरो, हामीहरूको त फुपूहरूको उमेरमै बिहा गरेको, दिदीको पनि उमेरमै बिहा गरेको, अलि धेरै मभन्दा जेठी नै बिहा गरेको, मलाई अलि ठिकै बेलामा बिहा गरेको।
अँ अँ ए
बुवाले के भन्नुहुन्थ्यो भने अर्का घरको बर्तन खानुपर्छ, अर्का घरको नमिठो खानुपर्छ, यति भए पनि जन्मिया छ, यति भए पनि सुख काटौँ न भन्नुहुन्थ्यो कि हाम्रो बुवाले।
अँ ए छोरीहरूले घर सुख माइतै सुख पाउँछन् भनेर।
त्यस सुखै भयो भने माइतै मिठै खान पाइन्थ्यो, राम्रै लाउन पाइन्थ्यो।
अँ अँ आमाको काममा कतिको सघाउन पाउनुभयो? आमाको काममा?
काममा मेरो
अँ अँ
आमाको काममा बिहान उठेर भित्र बाहिर कसेर लाएर, आमको कसेर लाएर अनि पानी ल्याएर अनि त्यहाँबाट बल्ल आमा उठ्नुहुन्थ्यो।
अँ
उठेर अनि बल्ल 1-2 वर्ष दैलो पोत्नुभयो आमाले क्या।
अँ अँ
दिदीको बिहा अरे के, दिदीको बिहा अरे, दाईको बिहा अरे, भाउजू आइहाल्नु भयो।
अँ अँ
अनि त्यहाँबाट आमालाई धेरै दैलो पोत्नु अघि कमरा कमराले पोते, पछि भाउजू आइहालिन्, भाउजूले पोतिन्।
अँ अँ
आमालाई धेरै दैलो पोत्नु पर्दैन थियो। हाम्रो आमालाई मेला पनि निकालिनौँ, वन पनि निकालिनौँ, केही भित्र बाहिर ननिस्किकन हाम्रो आमा मरेर जानुभयो।
अँ अँ
लो दाइ भाइले भाइ पेन्सन माएर बसेर दाजुभाइ छुट्टिए, छुट्टिएर अनि भाइ छिम बस्छु भनेर आमा भाइ छिम बसिन् है।
अँ ए अँ
भाइ छिम बसेर बिहा यत्रो कुँडिया दुध तताउँथ्यो, यत्रो कचाउने भएको, बिहान एक गिलास दुध, दिउँसो एक गिलास दुध, बेलुका एक गिलास दुध, कहिले खिर पकाएर खुवाउने।
अँ
आमा त मोटाउँदा ए त्यो अघि मोटाएर अन्त प्रेसर रगत बढ्ता भएछ र अनि प्रेसरले बस्या कहाँ बस्यो कि यसरी बस्यो कि पुक्लुकै लड्यो ल खुसीकै हो कि प्रेसरले यहाँ।
आज तपाईँ आफै 85 वर्षकी हुनुभयो, यो उमेरमा आफ्नो आमाको बाको कतिको याद आउँछ नि?
आउँछ नि, आउँछ नि। हिजो राति मलाई किन किन रुनु मन लाग्थ्यो, सबै कुरा सम्झेर रोएर बसेको थिएँ। अनि त्यहाँ त्यसो गर्दा गर्दा चाहिँ निदाइछु। निदाउँदाखेरि चाहिँ बुवा त अगाडि आएर टुक्रुक्कै बस्नुभएको, सपना क्या, टुक्रुक्कै बस्नुभएको। अनि मलाई हेरेर बस्नुभएको, अनि केही बोल्नु भएन, म पनि केही बोलिनँ, म बुवा पनि बोल्नु भएन। अनि त्यहाँबाट अनि म बिउजेँ, आज बुवालाई देखेँ भन्दा नि अँधेरो मुख लाएर बस्नुभएको क्या, म रोएको देखेर अँधेरो मुख लाउनु भएको। अनि त्यहाँबाट उहाँ पल्लो गएर छँदाखेरि भन्छ बार्तली बनाइदिएर यस्तै बार्तली सुतेको थिएँ, भर्याङ हालेको थिएँ, लेख्नु हिँड्न जान्दिनँ, लेख्न हिँड्न जान्दिनँ, भर्याङ खोजेर ल्याएर भर्याङै हालेको थिएँ। अनि भर्याङमा आएर त्यहाँबाट के भन्नुभयो भने भरे सुकिलो लुगा लाउनु भएको, यहाँ फेता भुत्नु भएको, सुकिलो सुकिलो लुगा लाएर अनि मजा भर्याङमा उक्लेर अनि त्यहाँबाट स्याबास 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 भनेर सर्नुभयो। स्याबास स्याबास भनेर बुवा हाँस्नुभयो। अझ मलाई मैले कति दुःख काटेको छु, अहिले स्याबास भन्ने भन्छ अरे यो मनले के। अनि अहिले कति वर्ष भयो बुवा बितेको, 2 दिन देखेँ।
अनि आमालाई कतिको सम्झनुहुन्छ नि?
आमालाई एक दिन आमा सोध्दै सोध्दै आएकी अरे घर, कसले देखाइदियो र घर आउँछ नि आमा भन्दाखेरि म सोध्दै सोध्दै आएकी, मैले आमालाई पनि ल्याउँछु, सोध्दै सोध्दै आएकी भन्छु भनेर भनेर 2 दिन आइन आमा पनि। अनि यो
अहिले कुरा भन्नुभएको तपाईँले हजुरआमाहरू त रानीकैमा बसे, आमा पनि अलिअलि रानीको रोयल पयल पाउनुभयो, अहिले भनिहाल्नुभयो दैलो पोत्न पनि 1-2 वर्षभन्दा परेन बाबु भनेपछि त्यो जो सुखैमा बस्नुभयो।
परेन।
तपाईँको जीवन कस्तो भयो नि सुख र दुःखमा?
मेरो माइत छँदाखेरि त हाँसेर बोलेर नाचेरै गयो। खेताला हुरी बेसा लिएर गयो मेरो आमा सुइखेतका भाटा। अनि त्यहाँ यति घाम छँदा छोडिदियो। अनि त्यहाँ कुलो छ, लामो कुलो छ क्या, त्यो कुला काँधा गएर नाचरे लाएर त्यही खेतालालाई नचरे लाएर बोलाउँथे, त्यो नाच्थे गाउँथे अनि त्यहाँ आउँथ्यौँ हामी।
ए
त्यस्तो सजिलो थियो अहिले त। माइत आउँछ सुख यहाँ हुन्छ र, माइत कस्तो कुरा खाइयो कस्तो कुरा लगाइयो, अहिले कहाँ पाउने।
त्यही त।
मृगको मासु खाइयो, झारलको मासु खाइयो, कालिजको मासु खाइयो, च्याङ्राको मासु खाइयो, कस्तो खाइयो कस्तो खाइयो, कति पुस्तकारी खाइयो, कति थोक खाइयो। यहाँ कसले छोरा मरेर गए, दुईवटा छोरा जन्मेका हुन्।
तपाईँको ए
एउटा यत्रो यत्रो गएको, 7 वर्षको गएको, एउटा पेटैभित्र सास गएको जन्मेको। अनि त्यसो दुईवटा छोरा जन्मेका हुन्, आउँदा आउँदै पाक्यौँ दुईवटा छोरा।
श्रीमानले अर्को बिहा खास किन गर्नुभयो रहेछ? तपाईँलाई किन ल्याउनु भयो रहेछ अर्की हुँदा हुँदै?
किन ल्यायो किन ल्यायो नि,
उता सन्तान नभए कतिपयले सन्तान नभएर ल्याउने।
छोरा चाहिएर ल्याएका अरे,
ए
छोरीले भन्न अरे, छोरा चाहिएर ल्याएका अरे।
ए अनि पछि चाहिँ उता नै छोरा भयो।
म भन्दैछु भन्नु, जेठीपट्टि दुई छोरी छन्, यो यही दुर्गा हो, एउटी उहाँ लाचो कहाँ दियो छ।
अँ अँ
अनि मैले के भने, मैले पाएको छोरा मरे, मर्दाखेरि तिमीले छोराको रहर गरेका हौ, छोरा मरेर गए, अब किन रहर गर्छौ भन्दा, ए संसारभरि स्वास्नी खोजेर, संसारभरि स्वास्नी खोजेर त्यसले एउटा छोरो पाएको।
अँ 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 अँ
मेरो छोरा मरेर मैले छोरा पाएँ, मरे गएँ, अनि दुई छोरी थिए।
अँ अँ
अब छोरी पनि छोरै हुन्, छोरा पनि छोरै हुन्, अब किन बिहा गर्नु पर्यो भन्दाखेरि संसारभरि केटी खोज्न गए, केटी खोज्न गए।
अँ
अनि त्यहाँबाट कहीँ पाइएनन्, पाइएनन्, अब जाए छैन, भत्ता छैन, पेन्सन छैन।
अँ
अनि त्यहाँ दुई छोरी स्वास्नी घर छन्, गतिलाले कसले दिन्छन्?
तपाईँ आफै सौतामाथि पर्दा तपाईँको मन कस्तो भएको थियो नि?
अब चौताको माथि पर्दा कस्तो हुने नि हाम्रो मन। अब उनीहरूको भाग्य खान आएपछि उनीहरूलाई हेला गर्न हुँदैन थियो, हुन्थ्यो, हुन्छ।
हुँदैन।
उनीहरूको भाग्य हानि होइन, सौतामाथि छोरी दिएपछि त अब उनीहरू पहिला आएकाको हक नभइकन हाम्रो आउँछ हक। मेरो मनले त्यसो भन्छु।
कतिको दुःख गर्नु पर्यो यहाँ आएर।
अब कति अरियो कति अरियो कति बत्ताएर सकिन्छ र? अब यो बत्ताएर केही हुँदैन। अब तपाईँले केही पुर्याउन सक्नुहुन्न। अब बत्ता जति जे पायो आफैले बिहोरियो गयो सऱ्यो।
कतिपय कुराहरू मनमा गुम्सेका कुराहरू व्यक्त गऱ्यो भने मन हलुङ्ग हुन्छ अरे क्या आमा।
हुँदैन हुँदैन,
मलाई आमाहरूले त्यही भन्नुहुन्छ के अरे, मनभरि व्यथा थियो, मैले पोख्न पाएँ, मन हलुङ्ग भयो बाबु आज भन्नुहुन्छ।
केही नि हुँदैन, हुँदैन, जसरी नै हुँदैन। त्यो पोखेर हलुङ हुन्छ मेरो बाबै, पोखेर हलुङ त हुँदैन, झन् आँसु आउँछ।
तपाईँलाई ल्याएर भित्र्याएको घर यहाँ कहाँ हो आमा?
ऊ वहाँ छ, पल्तिर छ।
उता हो। ए, त्यो घर कस्तो थियो नि?
दुईवटा घर तिन तले थिए, एउटा भत्काए एउटा छ।
अनि सौतासँग सँगै बस्नुभयो कि छुट्टा छुट्टै बस्नुभयो?
बस्यौँ नि सँगै, सँगै नै बसेको थियौँ। मेरो छोरो सन्जेल त सँगै बसेको, छुट्टी बाबुआमाले र सँगै बसेको। मेरो छोरो बितेपछि आफू बाबुआमा चाहिँ सरे, अब हामी लाखा पाखा भयौँ। उनीहरू नै बाहिरै आफ्नो दुःखले खाए, मैले पनि आफ्नो दुःखले खाएँ। मेरो
यहाँ त्यतिखेर तपाईँ बुहारी माइतमा त अहिले भनिहाल्नुभयो, चैनले बसेकी भने जस्तो खाएर हुर्केकी छोरी जब 21 वर्ष सौतामाथि पर्नुभयो, अनि यहाँ आएर बुहारी भइसकेपछि के के काम गर्नुहुन्थ्यो?
ल जे जे छ उही काम गर्नु पऱ्यो नि। अब रोप्ने बेला रोप्नु पऱ्यो, काट्ने बेला काट्नु पऱ्यो, अब घरमा दियो घाँस काट्नु पऱ्यो, त्यही गर्नु पऱ्यो नि।
कति बजे उठ्नुहुन्थ्यो बुहारी हुँदा बिहान?
बुहारी हुने बेला म मात्रै थिइनँ के अरे, चावडी थियौँ, देउरानी जेठानी हामी दुइटी। चावडी जुन बेला उठ्यो उही बेला उठ्नु पऱ्यो।
त्यतिखेर यहाँ दुःख के थियो आमा यहाँ?
यहाँ त्यतिखेर पानीको दुःख थियो, पानी धारा आउँदैन थिए, केही आउँदैन थिए, पानी खोज्न हिँड्न पर्थ्यो।
ए, कहाँ कहाँ पनि पानी लिन्छ नि?
ऊ पल्ला डहरा एउटा धारो थियो, पाटना एउटा धारो थियो।
अस्ति एउटा आमाले भन्नुहुन्थ्यो गाई भैँसीलाई दिने चाहिँ हामी गन्डकिट्टा ल्याउँथ्यौँ।
ल गन्डकी पनि ल्यायो नि। यहाँ त पहिला त गण्डकीको पानी खाएको भए के नि, हामी आउँदाखेरि गण्डकीको पानी खाएको होइन।
ए
यी धारा टाढा टाढा थिए धारा,
ए
पालो कुर्न पर्थ्यो, म धेरै मान्छे भएर।
अनि ढिकी जाँतो कसरी गर्नुहुन्थ्यो नि?
ए ढिकी जाँतो 100 मुरी धान आउँथे, ती धान जम्मै हेरी यत्रो मुढो थियो, यहाँ त वहाँ छ पसारिएको, यत्रो मुसल थियो, यत्रो ओखल थियो। ती 100 मुरी धान जम्मै कुटेर चामल भकारी यहाँ आउँथे। अस्ति त्यहाँबाट फेरि चामल फेरि पखारा बोक लर पखारा लर बेच्थे। ए पैताला रगतका पाइला पर्थे ढिकिया धान कुट्दाखेरि, के भन्ने त्यस्तो चलन थियो।
अनि चामल बेच्ने त्यो के धान हुन्थ्यो आमा त्यतिखेर?
धान नबेच्ने, धान कुटेर चामल बेच्ने।
के धान के हुन्थ्यो?
धान के भने मन्थरा, जडन, बिरमफुल, तौली यस्तै यस्तै हुन्थ्यो, गौरिया यस्तो हुन्थ्यो।
मलाई अस्ति यहीँ लामो चौरको आमाले भन्नुभएको क्या, एकजना आमा भेटेको थिएँ अस्ति आउँदाखेरि क्या आमा, त्यो आमाले भन्नुभएको थियो घरभरि धानका भकारी छन् बाबु, हामी बुहारी मान्छे हुनी खानीकै घर परेक्यौँ, तर हामीलाई चाहिँ राम्रोसित पेटभरि खान पनि दिँदैन थिए भन्नुहुन्थ्यो क्या। तपाईँले त्यस्तो भोग्नु पऱ्यो परेन?
अहिले बेजा तरेर के भयो र? अहिले कुरा आएर कुरा बढ्छन्। अब जे पर्यो पर्यो, जे बेहोरियो बेहोरियो, अब के गर्ने अब होइन?
हो,
अब बादमा केही सुख हुँदैन, हुन्छ?
हुँदैन हुँदैन हुनु त। उयो अहिले मैले भने नि उयो मनको शान्ति मात्रै हो क्या आमा, अरू त केही होइन।
अब कोही मरेर गए, कोही जिउँदैछन्। अब बेजतै मात्रै हो के, अब जे पर्यो पर्यो। अब दसैँ आयो, कतिखेर माइत जाम्ला मासु खाम्ला भने जस्तो हुन्थ्यो होइन? अब खसी काटेका छन्, हामी मासु खान माइत जानु पर्थ्यो। अनि तिहार आउँथ्यो, रोटी पकाएर 2-3 पासी चामल कुटेर दिनभरि बिहा चियाबारी बोक्यो। अनि त्यहाँदेखि आएर त्यो चामल कुटेर पिठो बनाएर भित्र लगेर थन्क्याइदियो। अनि ती छोरीहरूले आमाले रोटी पकाउँथे, हामीलाई चाख्न दिँदैन थिए, दिँदैन थिए।
त्यसरी हन्डर पर्दा कहिले कहिले माइत आमासँग बासँग गरेर रुनुभयो कि रुनु भएन नि?
रोइन रोइन,
त्यो मन दुखेको बेलामा चित्त क्यारेर बुझाउनुहुन्थ्यो, मनलाई कसरी बुझाउनुहुन्थ्यो?
कर्म सम्झेर बुझाउने क्यारे सम्झने। अहिले दुई दुईवटा छोरा पाएर त्यतै बस्दाखेरि रोएर हिँडेर कति रोयो, कति करायो, कति रोएर हिँडेर भएन। बहिनीले सौदा लाइन्, छोरो 6 वर्षमा बितेको, 6 वर्षको यस 4 क्लास पढेको छोरो यत्रो भएको छोरो बितेको। अनि त्यहाँ बजैले सौदा लाइन्। सौदा लाउँदाखेरि पण्डितले के भन्यो भने अब त्यो बालकाको बर्तन अर्नु पऱ्यो। गण्डकीमा गएर बर्तन अरेर ल्याएर सौदामा हुमे। बजैले त्यति अरिन्। अनि त्यहाँबाट बजैको पाला आयो क्या सौदाहरू। अनि त्यहाँबाट हुमेपछि अहिले कति वर्ष भइसक्यो, अहिले यो दिन मलाई म त्यहीँ सुतेको थिएँ। त्यो छोरो त राम्रो थियो क्या, यो छोरो र ऊ एउटै अनुहारका छन्।
ए
अहिलेको यो छोरो नि त्यही अनुहारको छ क्या।
अँ
अनि त्यहाँबाट त अनि आएर उभियो मेरो अगाडि, मैले सपना देखेको क्या, मेरो अगाडि उभिएर उतै फोहोर छ, उतै फोहोर छ, उतै फोहोर छ, न खानु गतिलो छ न सुग्घर सफाइ छ, बाँसको लौरी टेकै छन्, बाँसको लौरी भने त त्यो छोरो त रोयो है।
अँ ए
लौ लौरी टेक भनेर मलाई लौरी दियो, लौरी दियो क्या, लौरी दियो।
अँ अँ
अनि लौरी दिँदाखेरि मेरो छोरो त मऱ्यो रहेछ नि, म त मऱ्यो भने पो गएको थिएँ भने कि अरे सपनामा।
अँ अँ
न सुग्घर सफाइ छ, बाँसको लौरी टेकी छिन्, लौ लौरी टेक भनेर लौरी दियो।
अँ
राम्रो लौरी दिएछ त्यो सपना, अब बिउजेसी छैन।
अँ
अनि त्यहाँबाट त अहिले त्यो अहिलेका छोराले ल्याइदियो र त लौरी, उसले अब भन्यो मात्रै कि अब मरेकाले कहाँ पारिदिने, अनि ल्याएर राखिदियो छ लौरी।
अँ त्यही त। ए
यो छोराले ल्याइदिएछ क्या लौरी।
अँ
अब उयो आयो भन्न पऱ्यो नि लौरी खटाउने,
अँ अँ उयो सपना देखाएको कुरा विपना अर्को छोराले ल्याएर दिनुभयो।
अर्को छोराले ल्याएर दिएछ क्या।
तपाईँको बेला क्या आमा, तपाईँ बुहारी हुने बेला पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्न पाउनु है पाउनु भएन नि।
सुखले पानी, सुखले पानी, यी कुराहरूले साध्यै छैन क्या सुखले। ऐगाले हामीले मात्रै होइन, ऐगालाई जम्मालाई त्यही हो।
त्यही त।
अब सुन, ऐगा गतिलाका कमारा कमारी र अर्तिलाका बुहारी भन्थे क्या। कमारा कमारी रजाएर खाए, हामी बुहारी हुँदाखेरि त्यस्तै थियो। अब के भने अब अघिको बहिनीहरूले साध्यै भएन।
अनि त्यो सुत्केरी भएर अम्केर पानी छोसी न्वारन गरेपछि काम गर्न कति दिनदेखि त थाल्नुहुन्थ्यो नि?
काम गर्न कति दिन थाल्ने, 15 दिनमा पानी छुन लाथे, 15 दिनदेखि त पकाउन लगाइदिए, 20-22 जना जहानको भात पकाउनु पऱ्यो परेन, के सुख भयो त नि।
तपाईँले त भोग्नुभयो। अब अहिले कि छोरी बुहारीहरूको सुख पाएको नि देख्नुभएछ के अरे आफ्नै आँखाले?
त्यहाँ सुख भनेको कुरा हाम्रो एउटी बुहारी छ, 3टा छोरी पाइथे, अब एउटा छोरो छ। अनि अब त्यो 3टा छोरीकी माउलाई त्यो सुत्केरीवाला बेसरी खान दिनुपर्छ। सुत्केरीलाई, सुत्केरीवाला जिउ पथा रह्यो भने रोग लाउँदैन भनेर छोरालाई भनेको थिएँ मैले।
त्यही त। अब अहिले त पेटमा बच्चा भएपछि काम गर्दैनन् आमा, सुत्केरी भयो बेला जे भन्यो त्यही खान पाइयो। अनि अम्केपछि पनि 6 महिना वर्ष दिनसम्म सिन्को पनि बाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो चाहिँ ठिक लाउँछ, ठिक लाउँछ मलाई त
त्यसो भए यो अहिलेको यिनीहरूले सुख पाए देखेर तपाईँलाई ठिक लागेको बेला म किन चाँडो जन्मेछु, म पनि ढिलो जन्माउन पाए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँछ नि। अहिले सुन्नु, अब हाम्रा फुपूहरूले, फुपूहरूले, बुवाका फुपूहरूले सारी पनि सुनका लए है, सारी पनि सुनका लगाएका उनीहरू क्या, सुनका सारी, चाँदीका पछ्यौरा, चाँदीका चोला त्यस्ता लए।
अँ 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 अँ
अहिले हामीले लाउनु त लाइयो छ, उनीहरूले दिएको लाइयो छ, भयो नि। त्यस्तो कहाँ पाइयो र, त्यस्तो कहाँ पाइयो?
त्यही त।
उनको पालामा त थियो र पो पाए होइन।
अँ अँ
हामीले सम्म दोहोरी भत्तेर दिने चलन हाम्रो बाउले दियो, दोहोरी भत्तेर।
अँ अँ
अनि घरद्वार जोड दियो, दुईवटा गाउरी, दुईवटा थाल, दुईवटा अङ्घरा, दुईवटा त्यस्तो दिएको।
अँ अँ अँ
अब दुइटै छोरीलाई त्यस्तै दिएको है।
अँ
अब आफूले पनि आफ्नो छोरालाई बिहा गर्दाखेरि त्यसरी ल्याएका हुन् है।
अँ अँ
अब छोराको बिहा गर्दाखेरि के भन्थे, दाजुभाइको बिहा गर्दाखेरि ओ मेरो छोरी बिहाएर भने त्यो तर्काए, फेरि अर्को आउँछ मेरो छोरी बिहाएर भन्छन्, त्यो तर्काउँछन्, अर्को छोरी आउँछ, त्यस्तो हुन्थ्यो। ल छोरालाई छोरी दिन माउन जान पर्दैन थियो, घरै आउने, त्यस्तो अरे बिहा गरेका हुन् हाम्रा भाउजू बुहारी।
अँ तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिकाको चलन ठिक लाग्छ?
कोही कुरा अहिलेको ठिक छ, कोहीको अहिलेकै ठिक थियो।
मलाई तपाईँ जस्तो आमाले के भन्नुहुन्छ भने हाम्रा पालाको सबै बिर्से, एउटा सिन्दुर हाल्न मात्रै बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ के अरे?
अहिले के अरे अहिले हाम्रो पाला तिनै चरेसका थाल, चरेसका बोर्का, चरेसका अङ्खरा, ताउला, गाउरी दिने चलन थियो। अहिले हाम्रा भतिजीहरूले पाँचजोली पाँचवटा ताउला, पाँचवटा गाउरी, पाँचवटा थाल, पाँचवटा अङ्खरा, पाँचजोली क्या, अनि त्यहाँबाट दराज, अनि आगो फुकेर भात पकाउने ग्यास, सर्वना थोप दिएर बिहा अरे हाम्रा भतिजीहरूलाई। अहिले हामीले पाइनौँ, दिदीले र मैले पाइनौँ, दिदीले र मैले त्यति मात्रै पाएका।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ?
अनि त्यहाँबाट फेरि बजैलाई गहना अरे, आमाजुलाई गहना अरे, ओ त्यस्तो पनि अरे हाम्रो भतिजीहरू बिहा हुँदाखेरि है। हामीले त केही पनि ल्याएको होइनौँ, हामीलाई यहाँ लाउने, यहाँ लाउने, यहाँ लाउने त ल्याएका हौँ। 4 तोला चाहिँ सुन ल्याएकी मैले, यहाँ औँठी बनाइदिएको थिएँ, यहाँ गलेतिर बनाइदिएको थिएँ, यहाँ यता यता ढोम्री बनाइदिएको थिएँ, माडवारी बनाइदिएको थिएँ। त्यो लाएर आएका हौँ। यहाँको केही लाएको होइन, उहीँको लाएर आएको। यहाँको त ऊ त्यहाँ गड्डु, यहाँको त माका गहना लगाएको, माका गहना एकैछिन लगाइदिएँ अनि फुकालेर बुझाइदिएँ, लय बुझाएँ।
पहिला पहिला त्यो नभएपछि
हुइँका लाएर आएको, उहाँका पनि जम्मै बेचे खाइयो, दुःख पऱ्यो, छोरा मरे गए, रुँदै कराउँदै सकियो, बेचेर सकियो। ऊ बेलाको लम्बरी सुन 2 तोला, 200 तोला थियो यो हो, यी यति रहेछ। अब यो 200 तोलाको हो।
तपाईँलाई तपाईँको बेलाको मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको?
मलाई त अहिलेकै मनपर्छ। अहिले अब त्यो सबैलाई गहना दिने, सबैलाई दाजुभाइको सम्पत्ति सानीमा ठुल्यालाई पनि दिने पर्ने अरे, बजैकी सानीमालाई दिने अरे, बजैकी बहिनीलाई दिने अरे, उहाँ ऐसा दिने अरे, तैसा दिने अरे, किन दिने? आफ्नो दाजुभाइको घर दुःख परेको घर खानुपर्छ,
पर्छ पर्छ नि,
पर्छ पर्दैन? गुनियो फाटे जान पर्यो, चोलो फाटे जान पर्यो, तिनको घर भए पो दिन्छन् नि, नभए के दिन्छन्?
त्यही त।
हो केही न, म त त्यस्तो बुद्धि छ।
यो जीवन के रहेछ आमा, हेर्नु त। तपाईँ त्यस्तो तपाईँका फुपूहरूले अहिले भनिहाल्नुभयो सुनका धोती र चाँदीका पछ्यौरा ओढेर गए, तपाईँको आमाले कहिले दुःख गर्नु परेन, तपाईँले जीवनमा दुःखै दुःख गर्नु पर्यो, कति कुरा भन्नुभयो, कति कुरा भन्न चाहनु भएन। के रहेछ आमा यो जीवन?
जीवन के छ, यो संसार मरेर जाने जिन्दगी हो। आज रोयो, छोरा मऱ्यो भनेर रुँदा रुँदा रोइयो, दाजुभाइ मऱ्यो भनेर रुँदा रुँदा रोइयो। अब रोएर के आयो? आयो त्यो मोडा घुम्छ, दाजुभाइको घुम्छ, बहिनीको घुम्छ, दिदीको घुम्छ, सबैको मोडा घुम्छ। अब आफूलाई मर्ने दिन आउँदैन, मर्न पाए भेटाउन पाइन्छ कि भन्छ, भन्छ पनि फेरि यो मनले। अब कहाँ भेटाउने हो? अब ऐसा छैन।
85 वर्षको जीवनमा क्या आमा, तपाईँलाई सबभन्दा बढी दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
हजुर।
सबभन्दा मन दुखेको एउटा दिन, यो दिनको त्यो कुरामा कहिल्यै बिर्सन सक्दिनँ बाबु भन्ने दिन।
के कुरा, अब यस्तो दिन कहेर साध्य हुन्छ?
तर पनि एउटा दिन यो दिन अलि यस्तो भएको थियो।
अब यसो सुन्नु, अब यसो सुन्नु, कुरुक्षेत्र जाऊँ भनेर बुढाले धुना नरेर गएँ के, गएँ। म जान्न भनेको थिएँ क्या, म मान्छे चिनेको थिएँ मैले, जान्न भनेको थिएँ मैले। जान्न भन्दाखेरि अनि गाउँका मान्छेलाई पनि लाएर लौ, गाउँका मान्छेले पनि हौकायो मलाई, ल नजाने तिसर नजाने भने। मैले त आत्मा चिनेको थिएँ, मैले जान्न भनेर नगएको। अब भनेको अनि मैले के भने पछाडि के ठानेँ भने सबै यत्रो बसभरिका साथी गएपछि म तिनीसित हिँडेँ भने के होला र मलाई भन्ने विचारले म गएँ। जाँदाखेरि त रातभरि हिँडेर बस हिँडेर उज्यालो हुने बेला, पुरो डोरो भर्ने बेला बस कुरुक्षेत्र गएर बिसायो है। अनि सबै छन्, उज्यालो राम्रोसित भएको थिएन, बस अडिएको पनि थिएन क्या राम्रोसित, बस काम्दै थियो क्या। अनि त्यहाँबाट मलाई पाखुरा समातेर ल्याएर ल त्यहाँ तीर्थ जाऊँ, त्यहाँ नुहाउनु जाऊँ भनेर मैले के भनेँ भने अनि चामल लितो, यति यति चामल लि माई खानलाई दिने भने ऊ स्वर्ग छन् म नर्क छु है, ऊ स्वर्ग छन् कि नर्क छन् कि कौने जानुन् है, भगवानै जानुन्। म त अब जिउँदैछु भनौँ न। अनि त्यहाँ त लिएर एउटा पानीको कुण्डा रहेछ, यो पहरी यस्तो रहेछ, त्यहाँ गएर नुहाएँ अरे। अनि त्यहाँबाट अनि ढोका यस्तै यस्तै हाम्रो त्यहाँ चोक छ नि, त्यहाँ गेट, त्यस्तै गेटमा माई खाने मान्छे बसेका छन्। माई खाने मान्छे यिनलाई चामल तेल हेर्न, सोझो र बाङ्गो त भगवान्ले जान्नुहुन्छ, भगवान्ले जान्नुभएछ क्या। सोझोहरूको सोझै हुन्छ, बाङ्गोहरूको बाङ्गै हुन्छ। अनि त्यहाँबाट चामल तेल भनेर म यसो यहाँ यसरी चामल लिन्छु, यसै फाल्दै म गएँ। म अघि परे भए म छलिन्थेन बाबु, म मेरो पछाडि बुढा भए, म चामल दिनु ला होला, म मेरो पछाडि बुढा, म यता अघि भएँ, मलाई त छोडेर हिँडेछन् के अरे, मलाई त त्यो चामल दिनु ला बेला त त्यति मौका पार्ला भनेर चामल लिएर हिँड भनेर मलाई त्यो दिन ला बेला छोडुला भनेर क्या। अनि त्यहाँबाट ओ भगवान् छन्, भगवान्ले सुन्छन् है, मैले झुट्टा बोलेँ भने।
ओहो।
अनि त्यहाँबाट त मलाई त छोडिदिएछन्। अब म पढेकी, मैले त्यो बेला मलाई भने नपढ्नाले त्यो बेला मैले पढ्नै पर्ने रहेछ कि, पढे भए मलाई त्यस्तो धेरै दुःख हुन्थ्यो नि, नपढेकी भएर दुःख भयो क्या। कोही बेला पढ्न नि पर्ने रहेछ। अनि त्यहाँबाट त बिहानको झुल्के घाममा छोडिएकी मान्छे यता हिँड्छु, कोही ठाउँ खोलो आउँछ, कोही ठाउँ बजार आउँछ, कोही ठाउँ चौकीदार बसेका छन्, उता जान दिँदैन, यताबाट गयो उता जान दिँदैन, त्यस्ता फेरि फरक्कै फर्केर आउँछु। बेलुकाको 5 बजेपछि बल्ल एउटा रुँदा रुँदै रुँदा रुँदै हिँड्दै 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 बाबु अनि त्यहाँबाट त धनगढीका मान्छे रहेछन्। यस्ता ठुलो तलाउ रहेछ, अनि त्यो तलाउदेखि उतापट्टि त्यस्तै हाम्रो त्यो आउन जस्तो त्यस्तै चाक्लो आउन, त्यो आउन धारो रहेछ। त्यहाँ बसेर कतिवटी भने दुईटी अड्रेसा अड्रेसा बुढी, एउटा अड्रेसो अड्रेसो छोरो मान्छे, एउटी बाल्खी जस्ती कि तरुनी बाल्खी जस्ती, त्यस्ताले खाजा खाऊ नानी भनेर भने। अनि म खाजा खान्न, मलाई यस्तो यस्तो भयो, म यसरी छलिएँ भनेर रोएँ। रुँदाखेरि के भने भने अनि मैले हे अकला देवी मलाई यस्तो आपत परे, तर अकला देवी छ्याटछ्याटकी छन् के, मलाई यस्तो आपत परे अकला देवी, मलाई जसरी भए पनि पखरा उतारिदेऊ भगवान्, मेरो म आएको बस भेटाउन पाऊँ, मलाई पखरा बस पखरा उतारिदेऊ भगवान् भनेर अकला देवीलाई सम्झेको थिएँ। अनि त्यहाँबाट घपलक्क हिँड्दा हिँड्दै घपलक्कै पृथ्वीलाई, हे पृथ्वी मलाई आपत परे भनेर पृथ्वीलाई ढौ पनि अरे। ओहो कस्तो आपत परेको। अझ त्यहाँ अड्दा अड्दै अड्दा अड्दै अनि हिँडेको थियौँ, त्यही धनगढीका मान्छेसित हिँडेको थिएँ। अनि त्यो तिनीहरूले भनेको थियो के भनेपछि भने बजै नरुनुहोस्, बहिनी नरुनुहोस्, उताका त तरुनी थिएँ के अरे, बहिनी नरुनुहोस्, हाम्रो घर धनगढी हो भने। दिदीको मौजा छ धनगढीमा, दिदीका छोराहरू पनि छन्, अब फोन नम्बर ल्याइन, फोन नम्बर लिएर आए हुन्थ्यो, ल्याइन भने। अब धनगढी पनि नेपालको हेर्नुहोस्, धनगढीमा लगेर हामी बस चढाइदिन्छौँ, पोखरा ओर्लने बस चढाइदिन्छौँ, अनि तपाईँ नरुनुहोस् भनेको थिएँ क्या त्यो धनगढीका मान्छेले भनेको थिएँ। तिनीहरूसित हिँडेको थिएँ। अन्त त्यस्तै गेट आयो, त्यही गेटमा साइनबोर्ड टाँसेको रहेछ, पोखराको बस गएछ यहाँ भनेर। अनि त्यो बाल्खीले त त्यो 20-22 बाल्खी थिए, त्यो बाल्खीले पढेर चाहिँ क्या, पढेर चाहिँ त्यसले यता त पोखरा बस गएको साइनबोर्ड टाँसेको छ भने। अनि त्यहाँसँग जाऊँ त नानी भनेर अन्त त्यहाँसँग त्यो सबै आयौँ। आउँदाखेरि यस्ता आउँदाखेरि बस हिँड्न ठिकै परेको, सूर्यकुण्ड जाने भनेर बस हिँड्न ठिकै परेको क्या। अनि त्यहाँ त बुढी आइमाईले के भनेको भने, खोइ त नि दुलै खोइ बाबु, दुलै खोइ बाबु भनेर सोधेछन्। सोद्धाखेरि कुन्नि जोइसित जान्छु भन्थ्यो के अरे, भनेको अरे।
ए
ती आइमाईले त्यसो भने क्या मलाई, भगवान् छन् साँच्ची।
अनि त्यहाँ भेट्नुभयो अनि त्यो बसलाई?
अनि त्यहाँ औँसी डाँडा त्यो बस भेटियो। बस भेटिएपछि औँसी बसमा चढेँ। एउटा पानी मैले एकैचोटि पिएँ कि ल,
त्यो त्यस्तो आत्तिनु भयो त त्यो।
त्यस्तो खरो भएको मलाई। अनि फुलबारीका हाम्री आमाका फुपूका छोराबुहारी गएको थिए, फुलबारीका क्या, हाम्री आमाका फुपूका छोराबुहारी गएको थिए। उनीहरू एउटा बसमा गएका, हामी एउटा बसमा गएका। अनि ती फुपूकी बुहारीले पानी त्यति खुवाएकी मलाई।
तपाईँले आएर अनि श्रीमानलाई के भन्नुभयो नि?
मैले के पनि भनिनँ, मलाई यस्तो अऱ्यो उस्तो अऱ्यो, मैले यति दुःख पाएँ, मैले केही भनिनँ। ऊ भगवान्ले भन्छन्, मैले किन भन्ने? अहिले तपाईँसित भने, मैले भनिनँ, केही पनि भनिनँ।
अब यो दुःखको कुरा पछि सुखको कुरा, जीवनमा सबभन्दा खुसी भएको दिन कहिले थियो आमा तपाईँ?
मलाई चाहिँ यो घर आउँदाखेरि कहिले पनि खुसी छैन, मलाई कहिल्यै छैन खुसी।
उयो माइत जति भयो भयो।
मलाई यो मैले यो केटालाई देऊ भनेको होइन, म त फरालेर मर्छु भने हिँडेकी मान्छेलाई छोपेर ल्याएर ढोका के अरे कोठा थुनेर बुवालाई फक्ल्या फुक्लो पारेर गाममा टिको लाएर आएका। गाममा टिको लाएर आएका। दुईवटा दाजुभाइ छन्, दाजुभाइले थाहा पनि छैन, केही पनि छैन। अब तँ जसरी भए पनि सिन्दुर पहिरी, तँलाई दाजुभाइ सरैको अंश दिन्छु भन्नुभएको बुवाले मलाई त्यसरी फकाउनु भएको।
अहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा लाग्दैन, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
के सोच्ने अब, छोरा मरेर गए, अब दाजुभाइ मरेर गए, सबै मरेर गए, मलाई कहाँ लान, अब हिँड्नु भने हिँड्न सक्दिनँ, अब माइत जान पनि सकेको छैन, कति वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो, माइत जान पनि सकेको छैन। अब कस्तो हो नि कस्तो हो नि, अब भगवान्लाई भगवान्को नाम लियो। अनि अब सबै भगवान्को नाम लिएपछि एउटपट्टि हाई आउँछ, हाई आएपछि निद्राले छोप्छ। भगवान्लाई यसो गर्छु, अनि त्यो जप निमन्त्रले भगवान्लाई यसो गर्छु, अनि त्यहाँबाट हाई आउँछ, हाई आएपछि निद्राले छोप्छ।
अब इच्छा के छ नि आमा?
इच्छा मलाई केही छैन, मर्न पाए हुन्छ। अब
जन्मेपछि त एक दिन ढिलो चाँडो हो, तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु।
मलाई इच्छा केही छैन।
त्यो भए पनि अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने छ कि छैन नि आमा?
अब छोरा बदला नाति नातिना जन्मिए त्यही भनेको छु, मेरो छोरा बदला छोरो पनि जन्मियो छ त्यही भनेको छु। अब यिनका कहाँ मर्न पाए हुन्छ मलाई। अब मैले तिनै सोचेर बसेपछि के अन्त नि, अब मेरा तिनै भए, अब मेरा भन्थे त बाँच्थेँ नि।
हो,
अब यिनीका कहाँ खुस्रोको सास गइदिए हुन्छ, अर्थ चाहिएन।
हुन्छ त नि आमा, तपाईँका यत्रा 85 वर्षका जीवनका भोगाई एकछिन बसेर आमा छोरा बसेर गफेर त के सकिन्थ्यो है आमा?
के के
मैले त केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
के के रे ओ अब जिन्दगी के छ त नि, यो जिन्दगी केही छैन बाबु। यो सम्पत्ति जम्मै मेरो बनाउनु पाएँ भने पनि मर्दा जाँदैन, पछि लाएर जान्छ। यो
नाङ्गै जन्मिएको नाङ्गै गइने हो।
आमालाई दुःख दिन जन्मेको, आमालाई सुख भयो होला त नि यस्तो ज्यान जन्माउन। आमालाई दुःख दिन जन्मेको, आमालाई केही गर्न सकिएन, मिठो खुवाउन सकिएन, राम्रो लाउन सकिएन, आमालाई दुःखै मात्रै दिइयो। हेर्नुहोस्, दुःखै मात्रै दिइयो नि आमालाई त। 10 महिनासम्म कोखीमा बसियो, 10 धारा दुध खाइयो, 5 वर्षसम्म दुध खाएको, 5 वर्ष। अनि त्यहाँबाट 5 वर्षसम्म दुध खाइयो, गुसोरे मुसोरे। अब अहिलेको जमाना मेला गयो भने दुध खुवाउन आउँथे, छोरछोरी बोकायो भने फिना खाजा थापेर दुकुर्थे। अहिलेको जमाना अहिले आउँदैन, अहिले त दुध खुवाउन आउँदैन।
त्यही त आउँदैन त नि, अहिले त मेलै जान्न दुध खुवाउने बेला।
अब घरभरि छोरछोरी सानो भने त्यो पिनोको खाजा तिनै छोरछोरीलाई बुझाएर आफू भोकै हिँड्थे।
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि आमा?
कस्तो लाग्ने हो अब तपाईँले यस्तै यस्तै संसारमा यस्तै यस्तै रहेछन् भनेर विचार गर्नलाई यति हेर्नुभएको होइन, विचार गर्नुभएको, विचार गर्नुभएको भयो।
हो,
अब
हुन्छ त नि आमा। अब अन्तमा खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हो त नि। अब तपाईँको जाहेर हुनु होला के अरे, जाहेर होइन यो, हो त, जाहेर पास होस्, यो लैजाऊ।
हो आमा, हो। आजलाई छुटेँ आमा। नमस्ते।
नमस्ते।